स्थानीय चुनावको मिति केही परसार भए पनि सबैलाई समेटेर चुनाव गर्नुपर्छ भने हुनाले वैशाख 31 मै चुनाव हुन्छ कि भन्ने कुरामा मलाई आशंका छ।
दलहरूलाई बाइपास गरेर चाहिँ अब गर्ने जुन भएका अहिले सरकारमा भएका दलहरू जो निर्वाचन गर्ने भनेर हिँडिरहेका छन्, त्यो दलहरूको आफ्नो एकलौटी ढङ्गले निर्णय गरेर चाहिँ स्थानीय तहको निर्वाचन पेलेरै गर्यो भने चाहिँ यो त्यति सफल नहोला जस्तो मलाई लाग्छ।
एकदमै होला जस्तो लाग्छ र आम नेपालीले चुनाव गर्नुपर्छ भन्ने मानसिकता पनि बोक्नुपर्छ, किनभने यो अहिलेको नयाँ संविधानलाई कार्यान्वयन गर्नुपर्छ। संविधानलाई कार्यान्वयन गर्ने अवस्थामा यो चुनाव हुनुपर्छ।
हुनुपर्छ, हुन्छ जस्तो लाग्छ। कसैले रोकेर रोकिन्न, जसले रोक्न खोज्छ त्यो सिद्धिन्छ जस्तो मलाई लाग्छ।
सिंहदरबारमा रहेको केन्द्रीकृत भएको अधिकारहरू चुनावपछि हाम्रो गाउँ गाउँमा पुग्छ, त्यसकारण चुनाव हुनुपर्छ। यसको मतलब यो होइन कि मधेसवादी दललाई पनि पन्छ्याएर होइन, उनीहरूलाई मिलाएर यो चुनाव गर्नुपर्छ।
यो जस्तो मधेसी दलहरू छुटेका छन् उनीहरूलाई एकमुष्टमा ल्याएर पनि चुनाव हुनुपर्छ भन्ने मेरो सोच हो।